साँझ परेपछि साह्रै चिन्ता हुन्थ्यो, के कुरा थाहा छ आज कसकहाँ रात काटौँ भनेर। पक्का निलो निलो आज पक्कै भात खाएको छैन होला भने, बाबु भात खाएको छैनौ क्या भने, दिन जति खाइनँ, भोलिपल्ट फेरि यस कहाँ गएर भात मागेर खाएन। त्यो
भोक लाउँदा भात तिर्खाउँदा मै पाइन, मन बुझाउने ओखती कै पाइन।
दाइ बब्बालै छ कि
मैले यसै नै भने हो,
उहाँलाई कति
बब्बाल छ दाइ गीत स्योर सर्ट छ।
अब आफ्नो दाइ हो, अब रिजेक्ट गर्न पनि गाह्रो छ।
रिजेक्ट गर्नु भनेको गाह्रो छ।
रुम कि हाँसुम भइछ
के हाँसौँ भएछ हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण
कृष्ण झैँ छ
ढाँट्या भए मरिजाम।
क्यामेरा जुम गरौँ। साइडमा शिव दाई हुनुहुन्छ, उतापट्टि लोक स्टारको विजेता शनी विश्वकर्मा। हामी तिनजनाको एउटा गीत रिलिज भएर पनि अहिले।
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज के छ नेपालको स्टुडियोमा निकै रमाइलो हुने भएको छ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय लोकस्टारका विजेता शनी विश्वकर्मा, त्यसै गरी गायक सर्जक शिव हमाल, त्यसै गरी निकै लोकप्रिय कलाकार सागर लम्साल। स्वागत छ यहाँहरू तिनैजनालाई।
हस्,
धन्यवाद।
Thank you so मच.
धन्यवाद।
निकै रमाइलो हुने भएको छ, मैले सुरुवातीमै भनिसकेँ कतिको तयार भएर आउनुभएको छ,
हामी एकदमै तयारै छौँ,
मैले हामी तपाईँसँग बोल्न तयार नगर्दाखेरि पनि रमाइलो हुन्छ, तयारी गरे त झन् सकि धानी नसक्ने रमाइलो हुन्छ।
रमाइलै हुन्छ।
ल जानुहोस् तपाईँबाट हामीलाई कतिको रमाइलो गराउने माहौल बनाउने तपाईँको हातमा।
त्यही भएर अलिअलि मात्रै होइन। ओके, त्यसो भए अब तपाईँहरू तयार भएर बस्नु।
हजुर एकदम
सर्वप्रथम त तपाईँहरू तिनैजनालाई शुभकामना, बधाई। झुम्का झलक्कै गीत ट्रेनिङमा पुग्न सफल भएको छ। एक दिन पुरा पनि भइसकेको छैन यो गीत रिलिज भएको।
ठ्याक्कै पुरा भयो।
मैले शनी भाइलाई सोध्न चाहन्छु, यहाँको पहिलो गीत कतिको खुसी हुनुभएको छ, यो खुसी दर्शकहरू समक्ष कसरी सेयर गर्न चाहनुहुन्छ?
एकदमै खुसी छु। अब दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। जुन बेला म लोकस्टार पछि हटेको थिएँ, जस्तो रे दर्शकहरूले खोजिराख्नु भएको थियो त्यही हिसाबको माया मैले पाइरहेको छु अनि राम्रो रेस्पोन्सहरू पाइरहेको छु।
अब यो गीतको सबैभन्दा ठुलो भूमिका सर्जकको पनि हुने गर्छ यो गीत बनाउनुमा, होइन?
सर्जककै हुने गर्छ, सर्जककै हुने गर्छ।
र होइन, अब सर्जकको त भन्न खोजेको ल हाम्रो शिव दाईकै भूमिका रहन्छ।
चाहेर नचाहेर पनि यसको जननी त होइन।
हो, सर्जककै हातमा हुन्छ होइन।
हजुर हो, अन्यथा नलागोस्।
जो गीतका सर्जक हुनुहुन्छ शिव हमाल, होइन?
हजुर
गीत यति राम्रो गीत बनाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ, ट्रेनिङमा आयो, यो गीतको बारेमा अलिकति हाम्रो दर्शकहरू समक्ष।
हजुर। मलाई अर्को अर्थ नलाग्दै लाग्दैन भने जब म लोक स्टार लाइभ हेरेँ टेलिभिजनमा, एउटा फुच्चे फुच्चे केटो जब जसले मेरो पुरानो सर्व सदाबहार गीत हाम्रो गीत पसेरीलो बैना गाइसकेपछि उहाँको टोनले मलाई यहाँ हान्यो।
छोयो।
अनि त्यसको निर्माण टिमसँग छलफल हुँदै गर्दाखेरिमा मैले उहाँहरूलाई के भनेको थिएँ नि, यो भाइ टप 20बाटै बाहिर छ भने मैले गीत चाहिँ यसलाई बनाउँछु। उहाँले मलाई गीत बनाइदिनु पऱ्यो भन्नुभएको थियो। अर्को अर्थ नलाग्छ अरू साथीहरूलाई अर्को अर्थ, किनकि मन त।
जस उहाँको स्वर होइन?
अनि त्यसपछि संयोगवश उहाँले जित्दै जित्दै जानुभयो, विनर हुनुभयो। त्यसपछि त फेरि निर्माण टिमसँग बस्यो। तर एउटा चुनौती के थियो भने अन्त अब म लोक दोहोरी, विशेष गरी म गण्डकी प्रदेशमा सेरोफेरोमा चल्ने लोक दोहोरी चलाइराखेको मान्छे, बनाइराखेको मान्छे, भाइको घर रोल्पा, उहाँको लोक स्टारको विजेता भए पनि टोन अलिकति मोडर्न मोडर्न त्यो खारिएको दोहोरी के अरे आवाज, त्यो टोन होइन, बहुत चुनौती थियो।
आवाज
त्यसपछि धेरै मिहिनेत गर्दा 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 लगभग 5-7वटा बसाइ बस्यो होला हाम्रो, बनेको छैन, बन्दैछ,
छैन। ओके, तर यो प्रोजेक्ट त्यही त ढिला रिलिज पनि भयो सायद।
बन्दैछ। बनेपछि ल बन्यो भनेपछि झुम्का झलके। म एकचोटि स्याङ्जाबाट म पोखरा आउँदै थिएँ कार्यक्रमबाट, बाटोमा आउँदाखेरि त्यो झुम्का झलक्कै भन्ने एउटा चाहिँ आयो दिमागमा। त्यसैलाई फलो गर्दै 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 त्यो अगाडिको टाइटल चाहिँ तयार गरेँ। त्यसपछि मेलोडी न ऊ यङ स्टार हो, मैले बनाउने जस्तो लालुमै जस्ता एकदमै म्याच्योर टाइपको मेलोडी पनि उसलाई सुट हुँदैन। अब मेलोडियस चाहियो, उसको स्वर मेलोडी छ होइन, लोक स्टार हो, लोकपन आउनु पऱ्यो, स्टार हो, यङ स्टार हो, त्यो खालको आउनु पऱ्यो।
स्टार मिल्न पर्यो सबै कुरा।
अब टाइटल छ सुदूरपश्चिमको एउटा होइन, त्यहाँ दिनु पऱ्यो भनेपछि बहुत गाह्रो भयो, तर मजा आयो।
जब गीत बनाएर मैले आशिष अग्रवालजीसँग कहाँ गएँ, होइन राजा तपाईँले त अनेक गर्नुभएको अरे यसमा भनेर भन्नुभयो।
हजुर,
त्यति बेलादेखि फिडब्याक पाएपछि राम्रो बन्यो समग्रमा।
पक्कै पनि दर्शकहरू समक्षले एकदमै रुचाइदिनु पनि भएको छ र यो छोटो समयमा अब विष्णु माझी नेपाली लोकसङ्गीतको अब उहाँको त अब नामै काफी छ र भाइको पनि जीवनको पहिलो गीत नै भनौँ, लोकस्टार पछिको यो पहिलो गीत नै यति राम्रो पाउनु भएको छ जो दीर्घकालीन गीत बन्न पनि सफल भएको छ। अब तपाईँ आफैमा एउटा ब्रान्ड हो गायक सर्जक भनेर होइन। अब यति भनिरहँदाखेरि अब सागर लम्सालजी होइन, शिव हमालजी सँगै हुनुहुन्छ, कसरी सहकार्यमा जोडिन पुग्नुभयो र तपाईँहरूलाई दर्शकहरूलाई थाहा नभएको कुरा पनि हुनसक्छ, थाहा नभएको कुरा तपाईँहरू दाजुभाइ पनि हो, एउटै फ्यामिलीभित्रको मान्छे सहकार्य गर्ने अवसर बल्ल किन जुर्यो?
हजुर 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 होइन, यो गाना तयार भइसकेपछि दाइले मलाई फोन गर्नुभयो, कान्छा कहाँ छस् भन्नुभयो। दाइ म घरमै छु। दाइले ल हामी एकचोटि भेटौँ न भनेर कुरा गर्नुभयो। म घरबाट निस्किहालेँ। अनि दाजुभाइ भेटेपछि दाइले यो गाना सुनाउनु भयो। सुनाउनु बित्तिकै त्यो जिउ यत्तिकै हल्लिन थाल्यो कि मेरो, होइन।
ओके, पहिले सुरुमै हल्लिन थालिसकेछ।
अनि
होइन उसले भने याद छ, एक मिनटपछि दाइ बब्बालै छ कि
मैले यसै नै भने हो,
उहाँलाई कति
बब्बाल छ दाइ गीत स्योर सर्ट चल्छ दाइ भनेर
होइन
बसेर कि उठेर फेरि?
बस्दै थियो, बस्दा बस्दै उठेर भने
होइन त्यो एक्साइटमेन्ट थियो कि
ओके
त्यो एक्साइटेड भयो क्या।
होइन।
ओके।
अनि अर्को कुरा चाहिँ के हो भन्दा म घरमा बस्दै गर्दाखेरि दाइले बोलाउँदै गर्दा गए जाने बित्तिकै दाइले एउटा गाना छ सुन भन्दा तपाईँको भन्दा हो भन्नुभयो। यत्रो वर्ष दाजुभाइ हामी एउटै इन्डस्ट्रीमा छौँ होइन, एउटै फिल्डमा छौँ, अहिलेसम्म दाइको प्रोजेक्ट मलाई आएको थिएन। ल पहिलोचोटि ल दाइले लिएर आउनु है, अब बुढाले अब कस्तो चाहिँ लिएर आयो भन्ने भयो नि त।
बुढाले डुबाउनु भयो।
अब आफ्नो दाइ हो, अब रिजेक्ट गर्न पनि गाह्रो छ।
रिजेक्ट गर्नु भनेको गाह्रो छ।
गीत सुन्दै गयो सुन्दै गएपछि आफ्नो दाइको प्रोडक्ट भयो नि त त्यो, अब मैले दाइलाई कहिल्यै नाइ भन्नु पनि सक्दिनँ। अनि गीत सुन्ने बित्तिकै ल दाइ यो स्योर सर्ट हो भनेर होइन एक्साइटेड भएँ।
होइन, बबाल भन्नुभएको थियो, त्यही डायलग आज हामीलाई चाहियो।
अब त्यो बेलामा अझै म
कस्तो भन्नुभएको थियो ल दाइ?
दाजु गीत बब्बालै हुन्छ,
बब्बालै हुन्छ भने।
यसको शैली छ नि त। अब त्यही त, अब यस बुरुक अब उसको कलाकारिताको सुरुवात, मेरो कलाकारिताको सुरुवात उसलाई थाहा छ। मेरो सङ्घर्षको पिरियडमा मेरो मामाको घर, म यसको घरमा बसेर सङ्घर्ष गरेको, यो बच्चा थियो, यसको बाउ वरिष्ठ गायक, उहाँको मार्गनिर्देशन मलाई जब यो क्षेत्रमा लाग्दै गर्दाखेरिमा हरेक कदम कदममा म शुभेच्छुक हिसाबले, किनकि उसको अभिनय फिल्ड मेरो सङ्गीत फिल्ड कहीँनिर रिलेटेड भए पनि प्रत्यक्ष नहुने कारणले यसो है यसो है यसै भन्दै आएको। तर संयोग के थियो भने मैले बनाउने यसको गेटअप यसको उसलाई नहुनु भने त मेरो भाइ भन्दै म जहाँ पनि प्रयोग गर्नु भएन।
भएन भएन, त्यही भएर त ढिला तपाईँहरूले सहकार्य गर्नुभयो।
मेरो म आफूले फिल गर्थेँ, मेरो फ्यामिलीमा एउटा सुपरस्टार छ, मैले नायक नायिका खोज्दै नमस्कार गर्दै हिँड्न पर्छ, हे भगवान् मेरो दिन के छ, एक दिन यो वर्षभित्र म भाइसँग काम गर्छु भन्ने भयो। किनकि उसको गेटअप, उसको अभिनय, उसको नृत्य, उसको पर्सनालिटी, उसको लोकप्रियता, उसको हाइटलाई म्याच खाने सिर्जना कन्टेन्ट चाहियो।
अब तपाईँको घरभित्रै उहाँ नायक होइन र तपाईँले उ गर्नुभयो होइन, जस्तो अहिले उहाँको एउटा क्रेज छ कि बलेलाई त छुनै सकिन्न भन्ने खालको कुराहरूमा दाजुभाइको यो पैसाको कुरामा कतिको तालमेल मिल्यो?
अनि
एकदम हामीसँग त एकदम महँगो लिनुहुन्छ हेर्नुहोस् होइन, तपाईँहरूकोमा चाहिँ के लिनुभयो?
होइन, सागर लम्साल चाहिँ मेरो भाइ हो, बले चाहिँ प्रोफेसनल, मैले उसले भनेको कुरा दिनुपर्छ।
बले चाहिँ होइन।
सागर लम्साल मेरो भाइ हो, म अम्सीमा जाँदाखेरिमा उस्तै पऱ्यो भोलि यसले टिका लगाएर खुट्टा ढोग्ने हो, तर त्यहाँनिर बलेले मलाई कुनै खालको म्याच गर्दैन कि म्याटर गर्दैन कि बले उसको प्रोफेसनल पेसाले बनाएको नाम हो।
भाइ ओके।
त्यस कारणले सागर लम्साल भएको भए त सायद पैसामा कम्प्रोमाइज हुन्थ्यो होला, बलेलाई कम्प्रोमाइज गरौँ भने चाहिँ म पनि सकिनँ, राम्रो काम दिनुहोस् भने त्यही हो।
भनेपछि कोसिस त गर्नुभयो तर सक्सेस हुनु भएन होला। अब यो गीतको
धेरै कोसिस गरिनँ म, किनभने म एउटा प्रोफेसनल भन्ने कुरो म बुझ्छु होइन, रिलेसनको आधारले मैले कसैको प्रोफेसनलाई डोमिनेट गर्न हुँदैन।
पक्कै पनि
मैले उसँग उही यो छाने भने म उसको काम चाहिएको, म सस्तो चाहिएर छानेको त होइन।
होइन हो।
मैले उसँग काम पाउनको लागि त मैले त नो कम्प्रोमाइज गर्नुपर्छ, फुल फेजको काम गर्नुपर्छ भन्ने लाग्छ।
यसो हेर्दाखेरि पनि भिडियो एकदमै राम्रो पनि बनेको छ र धेरै मेहनत, धेरै बजेटको भिडियो पनि पक्कै होला होइन। यो गीतको कुराकानी गरिरहँदाखेरि आदि मोडलहरूलाई होइन, डाइरेक्टरहरूलाई हामीले यहाँ समावेश गर्न सकेनौँ, किन भन्दा हामी डिभाइड गरेर चाहिँ त्यसरी लिने कोसिस गरेका छौँ। अब विष्णु माझी दिजु त अब आफै पनि होइन, सोफा यहाँ अलरेडी अरू पनि छ होइन, एड गर्न पनि त सकिन्थ्यो, तर के बोल्ने के बोल्ने पालो यहाँ शनीले मलाई सोधिरहनु भएको छैन भनेर यहाँ दुखी पुगिसक्नु भयो उहाँ
अनि शोभा पनि पुग्दैन नि त सबैलाई अटाउन होइन।
होइन, छैन त्यस्तो।
कुनामा छ नि। अब शनी भाइले चाहिँ यो गीत गाएर हाम्रो दर्शकहरू समक्ष सुनाइदिनु पर्यो, दाइले पनि साथ दिनु पर्यो, आफैमा सर्जक गायक।
एकदमै। अब फर्स्ट अफ अल त म धेरै धेरै धन्यवाद दिन चाहन्छु शिव दाईलाई, यो गीतको लायक ठानिदिनु भयो।
सङ्गीतकार त्यसै
त्यसपछि होल टिम, त्यसपछि हाम्रो गम्भीर दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो गीत बनाइदिनु भयो। साथै हाम्रो आदरणीय दाई सागर दाई, त्यसपछि चक्र दाई, हाम्रो गीता दिदी,
गीता दिदी,
जिया छ।
गीताजी होला,
ए जी
गीताजी
एउटै लेभलका होइन।
होइन, दाइ दाइ भनिरह बेलामा कतै
अनि हाम्रो रियासा दिदी होइन, उहाँहरूले पनि यति राम्रो डान्स गरिदिनु भएको छ, उहाँहरूको कारणले नै यस्तो राम्रो भइरहेको छ, पिकअप लिइरहेको छ होइन। सो अब सबैलाई दर्शकहरूलाई सम्झिँदै
सम्झिँदै। ओके,
सिरी सिरी बतासैले कदम डाली ढल्क्यो, सिरी सिरी बतासैले कदम डाली ढल्क्यो, ज्यान मायाको मोहनी रूप, ज्यान मायाको मोहनी रूप, यो मन त्यतै पल्क्यो, झुम्का झलक्कै तेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, आइदेऊ पिरिम आइदेऊ पिरिम ओ किन बस्छौ अलग्गै, ओ र आइदेऊ पिरिम
यो मन त्यतै पल्क्यो झुम्का झलक्कै, झुम्का झलक्कै, झुम्का झलक्कै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, किन बस्छौ अलग्गै।
पिरिम बस्छौ सुवा, ओ किन बस्छौ अलग्गै।
निकै मिठो गीत छ होइन। अब यो गीतले सफलता पाउनेमा हामी ढुक्क पनि छौँ। यसो गीत हेर्दाखेरि कस्तो पश्चिमेली कता कता देउडा को केही शब्दहरू पनि आइराखेको छ होइन, र फ्लेभर पनि कता कता केही कुराहरू मिल्या जस्तो छ होइन।
हजुर,
दाइलाई यो गीतमा चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा मेरो घर स्याङ्जा भए पनि म पश्चिमेली संस्कृति बहुत प्रभावित, पश्चिमका स्रष्टाहरूलाई विशेष गरी तपाईँलाई थाहा छैन, म ठाडी भाका भन्ने म खोजी खोजी सुन्छु, त्यसका शब्दहरू आहा, त्यसका स्रष्टाहरूलाई सलाम गर्न मन लाग्छ।
हजुर,
मेरो एउटा सोच छ, लाइफमा कुनै दिन फुर्सद भएछ भने 2 महिना म सुदूरपश्चिमका गाउँहरूमा गएर बस्न चाहन्छु कि त्यति धेरै मोह छ म देउडा संस्कृतिप्रति, सुदूरपश्चिम संस्कृतिप्रति, किन संस्कृतिको खानी हो।
पक्कै पनि।
त्यस कारणले पनि त्यो गीतप्रति मलाई मोह चढ्यो। आफसे आफ इच्छा भएपछि म अनुसन्धान गरेँ, खोजेँ, पुराना स्रष्टाहरूको गीत सुनेँ, नयाँ चलेका स्टार उतातिरका साथीभाइहरूसँग सल्लाह गरेँ, कोर्डिनेसन गरेँ, गीतको प्याटर्न हेरेँ, नोटेसन हेरेँ होइन, कसरी त्यस्तै त्यस्तै बनाउन सक्छु भन्ने कुरामा चाहिँ आफूले अलिक बढी मिहिनेत गरेँ।
त्यसरी चाहिँ जस त्यो गीत चाहिँ बन्न पुग्यो। जस्तो शनीलाई नै सोध्न चाहन्छु, लोकस्टारका विजेता भनेर आइसक्नु भएको छ, यो यहाँको पहिलो गीत पनि थियो, दर्शकहरूको एक किसिमको एक्सपेक्टेसन पनि थियो, शनी कता हराए कता हराए होइन। फाइनली तपाईँको गीत त ब्याक त भइसकेको छ। नेपाल लोकस्टारको विजेता भइसकेपछिको अहिलेसम्मको यात्रा चाहिँ यहाँ कसरी अगाडि बढिरहनु भएको छ?
लोकस्टार विजेता भइसकेपछि दाइसँग पहिलो सहकार्य गर्ने एउटा निर्णय भयो होइन। त्यसपछि दाइले सिर्जना गर्नुभयो, यति राम्रो सिर्जना गर्नुभएको छ, यसै पनि ढिला हुने भयो होइन।
ढिला आउँछ कडा आउँछ भने जस्तो।
दाइको सिर्जना गर्नुभयो, त्यसपछि अब स्टुडियो कहिले प्याक हुने, त्यसपछि गीत फाइनल भइसकेपछि डिरेक्टरलाई अब गर्ने कुरा भयो, सेलेक्ट गर्ने कुरा भयो। डिरेक्टर खाली भएको टाइममा आर्टिस्टहरू प्याक हुने हाम्रो दाइहरू होइन।
ए भनेपछि यो रेकर्डिङ भिडियोकै कारणले ढिला भएको तपाईँको गीत आउनका लागि?
आर्टिस्ट खाली भइसकेपछि डिरेक्टर बिजी हुने होइन, त्यो कारणले तालमेल मिलिरहेको थिएन। फाइनली अब सबैको टिम चाहिँ अहिले
अब नेपालकै पहिलो धनराशि जो एकदमै धेरै राशि भनेर निकै चर्चा पनि भएको थियो, 50 लाख। के गर्नुभयो त्यो 50 लाखले?
50 लाख अब अहिले त सबै त टोटल्ली पाएको छैन, पाउन बाँकी छ।
कति पाउनुभयो?
अब त्यो भन्न मिल्दैन पछि बसौँ। 50 लाख
पछि
कतै त्यो 50 लाखको केही गीत यसमा तपाईँको लगानी त होइन?
अहिले अब त्यसमा मेरो अलिअलि
अलिअलि चाहिँ तपाईँको लगानी छ। जस आफ्नो जीवनको पहिलो गीत पनि भयो, नेपाल लोक स्टारको एउटा ट्र्याक सँगसँगै तपाईँको यो गीत पनि जोडिन पुग्छ होइन। अबको भविष्य शनी विश्वकर्माको कस्तो देख्नुहुन्छ दाइ हजुरले चाहिँ?
मैले त भने नि, जब एउटा रोल्पाबाट आएको पातलो केटोले जब यो सिल्भर स्क्रिनमा गायो, म त्यति बेलै देखिसकेको थिएँ यो लोक स्टार होला नहोला, तर लोक दोहोरीको सङ्गीतको स्टार चाहिँ हो भन्ने कुरो त मैले पहिल्यै देखिरहेको थिएँ। त्यो स्क्रिनबाट यो स्टार बन्छ बन्दैन, तर यो मैदानबाट चाहिँ यो स्टार बन्छ। यो सङ्गीत क्षेत्रले, लोकसङ्गीत क्षेत्रले लाई शनीको खाँचो छ र शनी नै यो राइट पर्सन हो भनेको त्यति बेला मेरो मनले भनेको थियो। मैले पहिले नै भनेको थिएँ।
जो शब्द सृजना गर्ने मान्छे, सर्जकहरू जसले यो क्षेत्रमा दशकौँ बिताइसक्नु भएको छ, जसलाई थाहा पनि हुन्छ र मान्छे चिन्ने पनि एउटा प्रतिभा चिन्नुहुन्छ।
हजुर, चिनिन्छ। जब प्रत्यक्ष भेटेँ झन् मैले बहुत प्रभावित भएँ। यो भर्खरको 17-18 वर्षको भाइ होइन, सायद हामी चाहिँ एकदमै कस्तो जिन्दगी जिएका छौँ होला, कति सांस्कारिक छ, कति सङ्गीतलाई निहालेर हेरेको छ, कति सभ्य छ, कति कस्तो एकदमै शालीन छ। किनभने कलाकारितामा भनेको 20% कला भए पुग्छ, अरू त बिहे भयो होइन, त्यसलाई सिँगार्ने अरू पाटाहरू छन्, सबै पर्फेक्ट पाएँ मैले भेटेपछि।
कति वर्षको हुनुभयो शनी? 17 वर्ष?
अहिले 18मा।
18 वर्षमा कहाँ हुनुहुन्थ्यो दाइ हजुर चाहिँ के गरिरहनु भएको थियो त्यो 18 वर्ष? यहाँ दुवैजनाले खेलाउनु पर्ने हुन्छ है।
मैले गाउँमा बाख्रा चराउँदै यसको बाउ मेरो मामाले गाएको गीत चिलाउनेको रुखमा बसेर रेडियोमा सुन्थेँ, अरू केही गर्थेन।
हो र 18 वर्षमा यहीँ हुनुहुन्थ्यो कि उता हुनुहुन्थ्यो?
उतै थिएन।
उतै हुनुहुन्थ्यो।
अनि तपाईँ चाहिँ 18 वर्षमा कहाँ हुनुहुन्थ्यो? कुन डाइरेक्टरको पछि?
म 18 वर्षमा +2 पढ्दै थिएँ यहीँ काठमाडौँमै।
ओके। कतै तपाईँको अभिनय गर्ने
होइन, चाह थियो होइन, चाहना चाहिँ थियो, तर म +2 थिएन, म 12 पढ्दै थिएँ के अरे, 17 18
आइसक्नु भएको थिएन? तपाईँको कलाकारिता जे होस् +2 पछि नै सुरु भयो।
+2 पछि नै सुरु भएको।
कति जति सिर्जना गर्नुभयो शिव दाइ हालसम्म चाहिँ यहाँले?
बहिनी, अब देउरालीको भट्टी पसला, मन परेको फुल खसेको 64 सालदेखि 63 सालदेखि कुनै त्यस्तो दिन छैन कि मैले सिर्जना नगरेको, रेकर्ड नगरेको।
74।
कति सफल भए, कति असफल भए। इभन तपाईँले ल सरसर्ती भन्नुहोस् त भन्दा मैले सफल भएका गीत पनि म बिर्सन्छु होइन। समग्र पछ्यौरीले होइन, देउराली भट्टी पसला पछ्यौरीले होइन, पारे मलाई रुन मायाले, कसलाई सोध्ने होला, सानो कहाँ छौ, लालुमै, त्योभन्दा मैले त्यस्तो ठ्याक्कै सम्झिनँ।
ओके, या।
15 16 14-15 सय त भयो होला बहिनी होइन।
आफूलाई त्यति धेरै सिर्जना गरिसक्नु भएको छ जुन आफूले पनि तपाईँलाई सम्झिन गाह्रो छ, डायरी हेर्नुपर्ने हुन्छ।
हजुर, एकदम एकदम।
यति राम्रो सर्जकसँग, यति वरिष्ठ कलाकारसँग सँगै सहकार्य गर्न पाउँदाखेरि शनीलाई कतिको प्राउड फिल हुन्छ?
एकदमै प्राउड फिल हुन्छ मलाई। अब मेरो साङ्गीतिक यात्रा नै उहाँकोबाट सुरु हुँदैछ, पाइला टेक्दैछु होइन। त्यसपछि त्यही एकदमै प्राउड फिल, एकदमै एक्साइटेड।
उहाँहरू जस्तो कलाकारहरू त निकै भाग्यमानी हो नि दाइ है, त्यो बेलादेखि अहिलेको यसमा अहिले त धेरै बितिसकेछ।
नढाँटी भन्नुपर्दा अहिले मेरो साथी त्यति बेला चलेको अनुहारलाई मैले पहिले स्ट्रगलको फेजमा झुक्किएर मैले के अरे रत्न पार्कमा देखेँ, उहाँ बागबजार जाँदै हुनुहुन्छ, श्रेष्ठ टेलरिङसँग म पछाडि पछाडि उहाँलाई फलो गर्दै आइरहेको छु कि जब म उसको फेजमा थिएँ।
जोस्, तर उहाँ चाहिँ निकै भाग्यमानी हो त्यसो भए।
कुनै कलाकार, कुनै मेरा अग्रजहरूले मैले नमस्ते दाई गरेर नमस्ते फर्काउँदा दिन त रातभरि सुत्थेन होला म सायद। त मेरो एकदमै मिठो तितो भुगाइ पनि हो।
ती अनुभवहरूले, ती तपाईँका दुःखका कुराहरू सम्झेरै आज जुन सफलता पाउनुभएको छ, पक्कै पनि त्यो खुसी पनि मिल्छ। अब सागरजीको अबको अहिले त पछिल्लो समयमा तपाईँ मुभीतिर पनि जाने कुरा त भइरहेको पनि छ होइन, पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा निकै व्यस्त हुनुहुन्छ,
हजुर, हल्का फुल्का व्यस्त छु।
धेरै अफरहरू आउने थाल्छ।
ठिक छ।
रियासासँगको सहकार्य भनौँ त्यस्तो रियासा तपाईँको जोडी सधैँ प्रिजमा प्रिन्सीसँगको सहकार्यमा यसपालि चाहिँ जे होस्, यो लोक प्याटर्नको यसमा चाहिँ हामीले चाहिँ दुईजना देख्न पायौँ।
हजुर। होइन, प्रिज्मा प्रिन्सीसँग सधैँ होइन, लगभग मैले 30वटा भिडियोमा लगभग 6वटा भिडियो चाहिँ प्रिज्मा प्रिन्सीसँग गरेको छु, अरू चाहिँ सबै चेन्ज छ होइन।
अरू चाहिँ
प्रिज्मा प्रिन्सीसँग गरेको गीतहरू चाहिँ प्रायः सबै जतिवटा गरेको छु त्यो सबै चलेको हुनाले चाहिँ बढी देखिएको।
भनेपछि जे होस् त दर्शकहरूले चाहिँ तपाईँहरूको जोडी चाहिँ मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ यसो राम्रो खालको गीतहरूमा चाहिँ प्रिज्मा प्रिन्सीहरू राखौँ कि यही प्रोजेक्टमा पनि कुरा थिएन?
यस्तो हुन्छ हो, यो प्रश्न धेरैबाट आयो, हिजोदेखि नै आएको होइन।
तपाईँले मलाई त्यही भनिरहनु भएको थियो, त्यही भएर मैले पनि एउटा किन नथपौँ भनेर यही क्वेसन तपाईँलाई दिएँ।
अनि कुरा के हो भन्दा अब यो मेरो आफ्नै दाइको गीत हो, यो जुन झुम्का झलक्कै मेरो आफ्नै दाइको गाना हो। मैले चाहेको भए प्रिज्मा प्रिन्सी राखौँ न भन्न सक्थेँ होला नि त।
सक्नु।
मैले कहिले पनि प्रिज्मा प्रिन्सीलाई कहिले पनि रिफर गरेको छैन। सबै अडियन्स, सबै क्लाइन्ट, प्रड्युसरको हुनुहुन्छ, सिङ्गरको हुन्छ नि, उहाँहरूको चोइसमा चाहिँ मोडल हुने हो कि। जस्तै मैले दाइलाई रिफर गरेर हुने चिज होइन कि केही पनि कुराहरू जसले लगानी लगाउनुहुन्छ उहाँले चुज गर्ने हो, जो सिङ्गर हुनुहुन्छ उहाँले चुज गर्ने हो, जो प्रड्युसर हुनुहुन्छ उहाँले चुज गर्ने हो होइन।
हुन त त्यो गीत
अब अहिले तपाईँले झुम्का झलक्कैमा मैले रियासा र गीता दुईजना हुनुहुन्छ, उहाँ प्रिज्मा प्रिन्सी हो र होइन नि।
होइन, पक्कै पनि
मैले रिफर गर्ने भएको भए त मैले दाइलाई प्रिज्मा प्रिन्सी राखौँ भन्थ्यो होला नि त।
तपाईँको यही एन्सरकै अपेक्षा थियो र मलाई अलिकति थाहा पनि थियो, जुन दर्शकहरूलाई अलिकति प्रश्न पनि
र त्यो पनि छोड्नु, तपाईँको गानामा, तपाईँकै गानामा मैले प्रिज्मा प्रिन्सी रिफर गरे हो त?
म त्यही भन्दै थिएँ, त्यही आउँदै थिएँ म। होइन होइन होइन, मैले नै अफर गरेको होइन, अफर गरिसकेपछि हामी बसेर सहकार्य भएको।
हो, एक्ज्याक्टली हो।
तर धेरैले चाहिँ त्यो एउटा हुन्छ नि, बले भइसकेपछि सागर लम्साल भएपछि प्रिज्मा प्रिन्सलाई चाहिँ राखौँ न भन्ने खालको कुराहरू आइराख्यो। यो कुरा चाहिँ वास्तविकता त होइन, तर यसरी नै हल्ला फिजाइरहेको भएर एउटा प्रश्न मात्रै गरेँ।
होइन, यो चाहिँ प्रिज्मा प्रिन्सीसँगको केमिस्ट्री मिलेको देखिएको छ, मिलेको छ, दर्शकले रुचाइदिनु भएको छ होइन।
दर्शकहरूले मात्रै रुचाइदिनु भएको छ कि तपाईँहरू इन्टरनल पनि रुचाइनु भएको छ?
होइन, अब यो चाहिँ प्रिज्मा प्रिन्सीसँगको इन्टरनल भन्दा पनि हामी प्रोफेसनल्ली अट्याच छौँ, हामी एकदम प्रोफेसनल्ली मात्रै अट्याच छौँ र दर्शकले केमिस्ट्री मन पराइदिनु भएको छ।
तर भनिन्छ नि तपाईँहरूको त्यस्तो बिचको सम्बन्ध केही पनि छैन। दाजु के भन्नुहुन्छ? जोडी त एकदमै एकदमै मिल्छ
होइन होइन, हिजोदेखि पनि अब होइन, मुभी हिजोको पालादेखि नै होइन, कोही आउँदा कसैलाई सम्झिने, इभन आज वर्षौँ भयो सँगै काम नगरेको, हामीले फिल्म मुभी हेर्न नपाएको, एउटा के अरे दुल्हनिया दिलवाले दुल्हनिया
दिलवाले
शाहरुख र काजलको।
ले जाएँ, शाहरुख र काजल, शाहरुख कता हुनुहुन्छ होइन, काजल आजसम्म सम्झिन्छ। एउटा काम, यो त खुसीको कुरा हो, यो उनीहरूको सफलता हो होइन। एउटा कामले गर्दाखेरिमै कसैको अनुहार हेर्दा अर्कोको ऐना देखिनु भनेको, फेस देखिनु भनेको त्यो कामको सक्सेस हो। अझै सफल हुनपर्छ, अझै यस्ता प्रश्न आउनुपर्छ मेरो भाइलाई।
तपाईँलाई चाहिँ कतिको प्रश्न आए दाइ? किन तपाईँले पनि धेरै एउटै मान्छेहरूसँग एउटै व्यक्तिहरूसँग अलि धेरै सहकार्य गर्नुभएको छ।
आउँछन् नि अब यस्ता इन्डस्ट्री।
नाम लिनु न अलि, मैले त प्रिज्मा प्रिन्स भनिहालेँ, अब दाइले चाहिँ नाम लिनु पऱ्यो। मेरो पनि ए उहाँसँग जोड्थेँ, उहाँसँग जोड्थेँ, उहाँसँग जोड्थेँ भनेर।
मलाई त अब जस्तो म त एकदम म त जोडी बाँधेर हिँडेको मान्छे। हिजो सहयात्रामा रामजी खाँडजी हामी सँगै सहयात्रा गरे।
अनि सिङ्गर गायिकाहरूमा
गायिकाहरूमा खासै त्यस्तो ट्याग छैन। अनि त्यसमाथि अब कुलेन्द्रजीको र मेरो होइन लामो सहयात्रा छ। आज पनि ड्रिम प्रोजेक्ट भयो भने राजा एउटा गीत बनाएको छ, म आज पनि भन्छु। गायिकाहरूसँग त्यस्तो लाग्दैन, त्यस्तो छ भने लाग्दैन।
एकदमै सहकार्य निरन्तर गरिरहने गायिकाहरू कोही हुनुहुन्न जसले इन्डस्ट्रीमा पनि चिनाइएको गायिका हो नि। कला लम्सालकै कुराकानी गरौँ, उहाँले पनि उहाँ
उहाँसँग वर्षमा एउटा तिज गीत चाहिँ मसँग गर्नुहुन्छ, दुई दुई तिनवटा भयो, पातली 1 पातली 2 भयो। त्यसमाथि अब इभन ए गाउँै रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिर भए नि यसै अहिले रिसेन्टली चलिरहेको छ, एकदमै ब्याक टु ब्याक टिकटकबाट हिट भइरहेको छ रुचाएको।
पक्कै पनि
सविता बहिनी मेरो निरन्तर काम गर्नुभएको छ। धेरै गायिका बहिनीहरू हुनुहुन्छ जोसँग मेरो अत्यन्तै फ्यामिलियर सम्बन्ध, आत्मीय सम्बन्ध छ। उहाँको दुःख सुख होइन हेरेको कारणले काममा नाम जोडिनु भनेको राम्रो कुरा हो होइन।
स्वाभाविकै हो, जो एकदमै दर्शकहरूले रुचाइदिनु भएको जोडीको रूपमा पनि
जिन्दगीमा नाम जोडिनु राम्रो होइन, यसलाई पनि भन्छु म।
हो नि,
तर कामको कारणले कसैलाई सम्झिँदा कसैलाई याद आउनु भनेको राम्रो काम,
राम्रो।
राम्रो कुरा हो।
सक्सेस हो त्यो।
जस्तो शनी भाइको चाहिँ अब के आउँदैछ? जस्तो यो गीत आइसक्यो, यो गीतले पनि एक किसिमको मार्केट पनि लिइरहेको छ र लिँदै पनि जानेछ। अब अर्को प्रोजेक्ट के आउँदैछ कि के को प्लानिङ गर्दै हुनुहुन्छ तपाईँ?
अब रेकर्डहरू भइरहेछ, आउला बिस्तारै।
जस आउने क्रममै छ।
हजुर
एउटा आउने गीत गाउन लगाउनु गाउन सक्छ।
ल अब एउटा गीत चाहिँ सुन्न पर्यो शनी भाइको।
शिव दाइको शिव दाइको बन्दैछ होइन। अब त्यो गीत
ओके, थोरै थोरै सुनाउन होइन।
भोक लाउँदा भात तिर्खाउँदा मै पाइन, मन बुझाउने ओखती कै पाइन, उकालीको ढल्के बर कालिजाको बास, ए हुन्न भने हुन्न भने मन बुझाउला बरु, सधैँ माया लाउने आस ज्यानकै
है
ज्यानकै सत्यानाश।
सत्यानाश।
कस्तो राम्रो गीत, जे होस् अब अपकमिङ प्रोजेक्ट हो तपाईँको।
यस, हाम्रो रेकर्डिङको क्रममा छ। मैले यही प्रोजेक्टलाई भने पछि ब्याक सारेको, पछि सारेको।
यति राम्रा शब्दहरू दाइ कसरी सृजना गर्नुहुन्छ तपाईँ?
बहिनी मैले त्यही सोध्छु, बहिनी मलाई यस्तो राम्रो शब्द कसरी फुर्छ होला, म तपाईँलाई सोध्न चाहन्छु बहिनी, यति राम्रो गीत म कसरी बनाउन सक्छु भनेको म अरूलाई सोध्न चाहन्छु।
मलाई थाहा भइदिएको भने कस्तो अवस्थामा एउटा
तर दाइको फेरि अटोमेटिक त स्टुडियोमै आउने रहेछ क्या, कस्तो
त्यो मैले देखिरहेको छु
अनि
अचम्म कुरा होइन।
जस्तो
एउटा कुरा मेरो रियल फ्याक्ट के हो भने 5 वर्ष भयो होला बहिनी मैले बाहिर घरमा गीत नलेखेको। एउटा टाइटल हुन्छ थेगो भन्छ होइन, अनि म्युजिक कम्पोज हुन्छ, त्यसपछि जब एरेन्जरले एरेन्ज गर्नुहुन्छ, जब रफ भोकल हालिदिन्छ नि, जब गायक गायिकाभित्र छिरुन्छ आफसे आफ सरस्वतीको वरदान प्राप्त हुन्छ, ल बहिनी यो शब्द गाउनुहोस्, अह यो अलि राम्रो भयो भने अर्को शब्द गाउनुहोस्।
बनाउनु। हजुर
एउटा शब्द गाउनु पर्दाखेरि 4वटा 5वटासम्म शब्द दिन्छु म, छान्न दिन्छु। नर्मली 5वटा 7वटा शब्दलाई 30वटासम्म शब्द लेख्छु अन the spot, किनकि म त हिजो आज पनि म लाइभ दोहोरीमा रमाउने मान्छे, 10 वर्ष दोहोरी साँझमा दुःख गरे मान्छे, 10 वर्षसँग मलाई याद छ प्रत्येक दिन लगभग 22-23वटा गीत गाउन पर्थ्यो मैले, किनकि सबभन्दा सोझो म, अरू साथीहरू घाँटी बचाउनु पऱ्यो, मैले घाँटीको मतलबै थिएन।
पक्कै पनि।
10 वर्षसम्म दिनको 22वटा गीत आधी आधी मिनटको, के अरे आधी आधी घन्टाको हुनसक्छ दोहोरी गर्दाखेरिमा मलाई याद छैन कि कुनै दिनमा एउटा शब्द रिपिट गरिनँ मैले।
दोहोरी साँझमा त्यो सङ्घर्षको दिन सम्झिँदा कस्तो फिल हुन्छ त आज?
बहिनी अब म भाग्यमानी पनि थिएँ, मेरो फ्यामिलीमा एउटा लिजेन्ड हुनुहुन्थ्यो, मेरो अत्यन्तै अग्रज सबैको मानेको होइन मामा हुनुहुन्थ्यो। जब मामाको अलिकति फेज आउट भइसकेको बेलामा म आउनु परेँ, मेरो अत्यन्तै रहर, पागलपन, अतृप्त प्यास थियो। म कसरी आएँ, म भागेर पनि भागेरै आएको म घरबाट, धन्न मामा घर यहीँ थियो अनि यो सानसानै थियो होइन, आएँ। अब बसेँ, कति बस्नु आफन्तीकोमा, कहिले कस कहाँ जान्थेँ, कहिले कस कहाँ जान्थेँ। अब साथीभाइले सधैँ आउँछ घाम अस्ताएपछि अब कहाँ जाउँ कहाँ जाउँ, अब मामा घर बस्यो अलिक बाँधिनु पऱ्यो, साथीभाइ कहीँ बस्यो अलिक फेरि हुन्थ्यो होइन, माइजू एक्लै बसिन्थ्यो, अन्टी एक्लै बसिन्थ्यो। साँझ परेपछि साह्रै चिन्ता हुन्थ्यो, के कुरा थाहा छ आज कस कहाँ रात काटौँ भनेर। अनि त्यस्ता दिन थिए।
त्यस्ता दिन पनि आए।
अब म आफूले पनि स्वभाव सबैलाई सधैँ दुःख दिन हुँदैन भन्ने लाग्थ्यो। एकचोटि 7 रुपियाँ पर्थ्यो त्यति बेला एउटा क्रिम रोललाई, त्यो खाएर लगभग 2 दिन जति खाइनँ, भोलिपल्ट फेरि यस कहाँ गएर भात मागेर खाएँ। त्यो स्ट्रगल। इभन दोहोरी साँझमै जागिर पाउनको लागि पनि म 1.5 वर्ष सडकमै सङ्घर्ष गरेँ मान्छे भनेपछि अब त्यो त्यहाँभन्दा कति बुझाउँ
केटा मान्छे त एकदम स्ट्रङ हुन्छ अरे, कतिको रुनु भएको छ दाइ तपाईँ जीवन?
होइन। मेरो मन, मैले भने नि के अरे पिरतीमा बेचिए किने पागल प्रेमी बनेर चिन्ने भन्न त भन्छ होला, त्यसरी हुँदै हुन्छ। आज मुटु दुखेनस् किन छोडेस् क्या मायालाई सम्झिन होइन। के अरे जस्ता गीतहरूको शब्द हेर्नुहोस्, त्यो त्यत्तिकै कठोर मनबाट फुत्किने त्यस्ता शब्द आउँदैन। म हेर्दाखेरि एकदम कठोर छु, संस्थागत जिन्दगीमा एकदमै कठोर छु, साथीभाइलाई यस यस नो नो होइन, मलाई कुनै लोभ छैन, डाहा छैन, डर छैन। लोभ र डाहा नभएपछि डर पनि नआउँदो रहेछ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो मन चाहिँ अत्यन्तै कोमल छ। कुनै सानो भाइ भर्खर स्ट्रगल भाइ स्ट्रगल गर्दै गरेको भाइको अनुहार हेर्छु, पक्का निलो निलो आजले पक्कै भात खाएको छैन होला भने, बाबु भात खाएको छैनौ क्या भने, खाएको ल हिँड मसँग भनेर धेरै भाइहरूले गरेको छु।
त्यही तपाईँले आफूले भोगेको त्यो पीडाहरू दुःखहरू तपाईँले स्मरण गर्नुहुन्छ होइन?
अनि मैले भने नि अघि नै, मेरा अग्रजले नमस्ते गर्दा नमस्ते फर्काइदिएको रात म रातभरि सुत्थेन। एकजना चलेकै त्यति बेलाको लोकदोहोरीको सेलिब्रेटी, उहाँलाई भेट्दाखेरिमा म श्रेष्ठ टेलरिङसँग पछि पछि लगाएर गएँ। तर मेरा अनुजहरूले आज म त्यो ठाउँमा छु, त्यो नभओस्। मेरो 2 रुपियाँ, मेरो 2 चार शब्दले, मेरो 2 मिनटको समयले उहाँको लाइफ बन्छ भने म किन गर्दिनँ? जसलाई पनि म इभन कार्यक्रममा जाँदाखेरिमा पनि कुन स्थानीय प्रतिभाहरू हुनुहुन्छ नि, राम्रो गायो भने सबभन्दा पहिला त्यसमा म बोल्छु। अनि त्यसपछि उसले त पहिल्यै सुरुमा गाउँछ बिचरा, 11 बजे त कार्यक्रम जम्दैन, हामी त 6 बजेपछि गाउने हो, माहौल तातिहाल्छ।
समय रहेछ भने मेरो एउटा हिट नम्बर दिएर बाबु फेरि गाऊ, तिमीले गाऊ, किनकि उसलाई पनि स्टेज दर्शक तताउने मन त हुन्छ नि, नचाउने मन
मन छ।
हुन्छ नि, हुन्छ हो नि, हो नि।
हुन्छ नि, त्यो सेटिस्फाई त्यसले कति इन्करेजमेन्ट गर्छ, इन्करेज गर्छ, त्यसो गर्ने मान्छे हो।
तपाईँहरू जस्तै स्रष्टा सर्जकहरू नै नेपाली लोकदोहोरी प्रतिष्ठानको आज प्रतिष्ठानमा बस्नु भएको छ, जसले गर्दाखेरि नेपाली लोकदोहोरी क्षेत्रको पनि शिर उच्च भएको छ।
हजुर।
तपाईँहरू जस्तो प्रतिष्ठानमा बस्दाखेरि पनि अबको लोकदोहोरी क्षेत्रको अवस्था अझै राम्रो भएर अझै फराकिलो भएर पनि जाने नै छ। दाइको त्यस्तो कुराहरू सुनिरहँदाखेरि कस्तो फिल हुँदो रहेछ सागरजीलाई?
होइन, दाइको तपाईँले सुन्नुभयो, मैले देखेरै आएको, मैले देखेरै आएको।
देख्नु
होइन, मैले भने नि यसका दुःख पनि म जति साँच्ची कोही छैन होला होइन। एकजना भनौँ
भन्नु।
भन्नु न।
एकजना सङ्गीत व्यवसायीसँग मेरो राम्रो खासै त्यस्तो सम्बन्ध थिएन संस्थागत हिसाबले। एक दिन युवा आयो, दाई मलाई उहाँसँग भेटाइदिनु न, एउटा गीत गर्नु पऱ्यो भन्यो। भाइ मेरो यस्तो यस्तो छ, त्यही पनि तेरो लागि भेट्छु है भनेर म आफै फोन हालेँ। अनि भेट भयो। भेट्दाखेरिमा उहाँले के भन्यो भने, अब उहाँले मसँग इगो पोख्न थियो होला, अब उहाँलाई के थाहा कि यो यस्तो हुन्छ भने, भाइ 1,26,000 रुपियाँ लाग्छ,
1,18,000 रुपियाँ लाग्छ एउटा भिडियो सकाउन र खेल्ने हो भने 1,18,000 लिएर आऊ भन्नुभयो।
त्यो पैसा लिएर आऊ। जबकि त्यति बेला यसको गोजी 18 रुपियाँ थियो, मैले टेम्पोमा पैसा दिएर पठाइदिएको छु। अनि त्यसपछि मैले यस्तो मुटु चिरियो। अनि त्यसपछि बाहिर निस्केर अब म आफू त त्यो गर्न भएन, छोडिदिएको छु। तेरो दिन एक दिन आउँछ, लोकदोहोरी खेल्छस् भने आइज, भोलि कपडा लिएर आइज, तँलाई म खेलाउँछु होइन। अर्को पनि तिर्न आउँछ, स्ट्रगल गर भनिसकेपछि त लोफर खेलेछु होइन।
त्यसको ठ्याक्कै 6 महिना वर्ष दिन, एक वर्ष दिनपछि।
त्यस दाइ म लोफर खेल्दैछु नि भने को छवि के
छवि बाघ।
फिल्म।
हो, मेरो भाइ स्टार हो भन्नुभयो। अनि शिव श्रेष्ठ त त्यत्रो होइन अग्र दाइ, मेरो भाइ यस्तो यस्तो हो, यस्तो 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 हो, यो कलाकार राम्रो अभिनय गर्छ, म देख्दिनँ आज पनि अभिनय बुझ्दिनँ खासै नि, राम्रो अभिनय गर्छ भने दाइलाई परिचय गराएँ।
नाइ के हो
दाइ म भद्रगोल खेल्छु भने म त दङ्ग, मिल्छ भने त हिरो हो यार, त हिरो हुनुपर्छ भन्दै थिएँ म त्यति बेला होइन। मेरो त याद छैन, सक्सेस हुन्छ त हिरो हो यार फिल्मको थापाथलीमा भने होइन।
त्यो थापाथलीमा हो नि
एक दुईचोटि अब जानु त एकचोटि हेर भनेको त। अनि त्यसपछि त्यति बेला तेरो थेगो के थियो भने कुर हो भन्ने थियो।
कुरो थियो।
त्यसको एक हप्ता यो खेलेको एक हप्तापछि म पोखरा गएँ। पोखरामा चाहिँ त्यो बच्चाहरू खेलिरहेको थिएँ। अनि बोरोको कपाल चाहिँ त हो के कुर हो भने एउटा बच्चाले भन्यो मलाई। अनि त्यहीबाट फोन गरेर, अरे तेरो थेगो त हिट भएको छ अरे यहाँ, तँ हिट हुन्छस् क्या छ हेर है, चल तँ तेरो क्यारेक्टर चाहिँ चल्छ हेर है केटा, नछोडै अब भने मैले भने।
हो।
तपाईँहरूबाट पनि हामीले अब हामी किन भन्दा भाइ हामी पनि यो क्षेत्रमा भर्खरै अगाडि बढिरहेका छौँ होइन। यो क्षेत्रमा एउटा धैर्यता, सहनशील होइन, लगनशील भएर अगाडि बढ्नुपर्ने रहेछ। एक न एक दिन चाहिँ हामी अवश्य सफल हुनेछौँ, यो चाहिँ पक्का नै हो होइन। जस्तो अब शनीले यहाँहरू जस्तो अग्रज कलाकारसँग सहकार्य गर्दाखेरि एक किसिमको प्राउड मोमेन्ट त भइ नै हाल्यो। फेरि पनि हाम्रो दर्शकहरूको लागि अब हामी अन्त्यमा छौँ, अर्को गीत सुनौँ।
अब दाइ शिव दाइ यहीँ हुनुहुन्छ, त्यही त होइन।
पछ्यौरी ल्याउ बैना सुन।
अब दाइको गीत नै
यसले फेरि हिट गर्नु भयो।
आदरणीय दाइ रामजी खान दाइले गाउनुभएको गीत एकदमै मिठो तरिकाले गाउनुभएको छ होइन।
ओके
उहाँलाई सम्झिन चाहन्छु मेरो सहयात्री।
उहाँलाई पनि सम्झिन चाहन्छु।
ओके
त्यही हो। मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो,
आज त अति भो पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
कति भो कति भो मुखै फोरे आज त अति भो पछ्यौरी ल्याउ बैना,
अन्त्यमा पनि छौँ, आफैमा सर्जक र लोकप्रिय गायक हुनुहुन्छ होइन, गायकभन्दा पनि सर्जकका रूपमा दर्शकलाई रुचाइदिए पनि आज यहाँले गाउनुभएको लोकप्रिय गीत हामी सुन्न चाहन्छौँ हाम्रो दर्शकहरूको समक्ष।
कुन गीत गाउँ भन्नु?
जुन
पिरतीले सताएर रुम्की हाँसौँ हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण
सताएर रुम्की हाँसुम भइछ कृष्ण छैछ ढाँटेमा
ढाँट्या मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कहाँ गयो किन होला
यहाँको स्वरमा यो त अब सन्दीप न्यौपानेजीले गाउनुभएको, यहाँले गाउनुभएको गीतहरू पनि त छ नि त, एउटा गीत चाहिँ हजुरको आफ्नै आवाजमा रेकर्ड भएको गीत चाहिँ सुन्न पर्यो।
हजुर हजुर, धेरै छन् हजुर नचले।
आफ्नै आवाजमा सुन्ने र
भन्न खोजेको त्यही तपाईँको पनि पाला आउनेछ, नआत्तिनु होला।
गीत त धेरै छन्, धेरै गाएँ भन्ने। पानको मिसी हुकुमको बासा, ए ढोटे दिनमा जो हेऱ्यो यो खासा, म त्यतै आम क्या हो, ए टाढा भयो म त्यतै आम क्या, झुम्के फुली नाकै भन्देऊ न ठुली, सेतो टी सर्ट लाउनेको नाम क्या हो, सेतो टी सर्ट नाम लाउनेको नाम क्या हो, कदम छाया हो नि र माया, चित्त बुझे पिरती लाम क्या हो।
सेतो टी सर्ट लाउने नाम के
नै दाइ, पिरती लाग्नु।
ओके,
अब म सागरजीलाई चाहिँ अब गायकले गायक गाउनुभयो, सर्जक र गायकले पनि गाउनुभयो, अब तपाईँको डायलग नाच्न हुन्थ्यो, देखाउने कुरा भएन।
अब नाच्नुहुन्थ्यो होइन, भएन।
अब तपाईँ आफै पनि हास्य कलाकार, अब हामीले गीत गाउँदा चाहिँ यति हाँस्यौँ भनेपछि अब तपाईँको एक्टिङले हामी कति हाँस्छौँ यो चाहिँ तपाईँहरूले दर्शकहरू समक्ष देखाउनु पर्ने हुन्छ।
ए आमा हो, क्यामेरा जुम गरौँ। साइडमा शिव दाई हुनुहुन्छ, उतापट्टि लोक स्टारको विजेता शनी विश्वकर्मा। हामी तिनजनाको एउटा गीत रिलिज भएर पनि अहिले जुम गरौँ न, गीत रिलिज हिजो भएको 18 घन्टामा ट्रेनिङमा छिरिहाल्यो। अहिले ट्रेनिङ अन 35 छ, सबैले हेरेर माया गरिदिनु होला है कुरो।
Thank you so much यहाँहरूको अमूल्य समयको लागि। अन्त्यमा छौँ, छोटो मिठो दर्शकहरूलाई आफ्नो के भन्न चाहनु?
गीतकै विषयमा आज हामी यहाँ बसिरहेका हौँ होइन, गीतकै विषय लिएर कुराकानी भयो र गाना हिजो भर्खर रिलिज भएको छ, एकचोटि हेरेर प्रतिक्रिया दिनुहोस् र हिजोको दिनमा जसरी माया गरिदिनु भएको थियो भोलिका दिनहरूमा पनि त्यसै गरी माया गरिदिनुहोस्। अझै नयाँ नयाँ कामहरू लिएर आउनेछौँ हामी। धन्यवाद।
मैले विशेष गरी भरतबहादुर बस्नेत र दुर्लभ केसीको प्रस्तुतिमा रहेको शनीको गीतमा म यो यति राम्रो टिमसँग जोडिनु पाएँ, म त त्यसै खुसी छु। राम्रो कामको परिणाम राम्रै भएको छ। सायद नराटी भन्नुपर्दाखेरिमा यति छोटो अकल्पनीय सफलताको उन्मुखतर्फ उन्मुख मेरा कुनै सिर्जना पछि पछि चल्दै गएका सिर्जना हुन्। यति धेरै छोटो समयमा म यस्तो लोकप्रियता पाएको लाइफमा पहिलोचोटि गीत होला मेरो, त्यसमा खुसी छु र म खुसी हुनु भनेको सबै खुसी हुनु हो यो होइन, र इन्डस्ट्री खुसी हुने हो। किनभने एउटा मुभी हिट हुँदै गर्दाखेरि चल्दै गर्दाखेरिमा इन्डस्ट्री सिङ्गो फिल्म इन्डस्ट्री चल्छ र एउटा नेपाली लोकगीत चल्दै गर्दाखेरिमा त्यो गीतसँग सम्बन्धित पक्ष सबै चल्यो, क्यामेराम्यान चल्यो, एडिटर चल्यो होइन, मेकअपम्यान चल्यो, लाइटम्यान चल्यो, सबै चल्यो, निर्देशक चल्यो, नायक नायिका चल्ने भयो, गायक गायिका सर्जक, र सिङ्गो इन्डस्ट्री चल्छ हेर्नुहोस्।
हजुर,
त्यसकारण यो हाम्रो मात्रै गीत होइन, होइन, सिङ्गो इन्डस्ट्रीको गीत हो।
हामी सबैको
एउटा गीतले संसार बोल्छ, धान्छ, हल्लाउँछ र एउटा गीतले राष्ट्रको प्रतिनिधित्व गर्छ। यो सिङ्गो देशको गीत हो भने जनताको गीत हो, तपाईँहरूको गीत हो, माया गरिदिनु होला भन्न चाहन्छु।
शनी भाइ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद दिन चाहन्छु भरत बस्नेत सर अनि दुर्लभ केसी अङ्कललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यति मिति गीत उत्पादनमा साथ दिनुभयो।
सहयोग गर्नुभयो। हजुर,
र हिजोको दिनमा जसरी नेपाली दर्शकहरूले माया गरिदिनु भएको थियो, भोलिको दिनहरूमा पनि त्यसै गरी माया गरिदिनु होला र यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। र हेर्नुभएको छैन भने हाइलाइट्स नेपालको युट्युब च्यानलमा गएर गीत हेरिदिनु होला भन्ने पनि चाहन्छु।
thank you so much यहाँको।